हजुर म्याम, यो के हाम्रो के याङ्गोमा अहिले बोनस घटाएको है?
सर, अहिले यो चेन्ज भइरहेको छ नि सर, अलिकति बोनसै घटेको।
अनि यो प्राइस चाहिँ बढाउनु मिल्दैन म्याम हाम्रो याङ्गोमा? त्योभन्दा धेरै कम्प्लेन राखिदिनु होला, छिटोभन्दा छिटो बढाउनु भनिदिनु होला।
हस् सर।
हस् ल। मेन भनेको यस्तो हुनुको कारण भनेको यो कम्पनी कम्पनी हुन्छ नि, ride sharing app company company competition परेछ अनि राइडरलाई मार पारेछ क्या।
पैसा गइसक्यो।
कहाँ?
ई सेवामा।
कसको?
हजुरको।
ए, मेरो ई सेवामा गइसक्यो भने?
हजुर।
कसले पठाइदिया?
मैले।
हो र? किन?
It is.
So hello नमस्ते guys, welcome back my another vlog. Hope हजुरहरू सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु है। म चाहिँ अनि आज राइडमा निक्लेको छु, 5:30 भइसकेको छ क्या अहिले बेलुकाको। अनि मैले 8वटा मात्रै राइड सेट गरेको छु। आज चाहिँ त्यस्तै त्यस्तै काम परेर म राइडमा निक्लेको छैन। अनि आज यसो हेरेको त है, सेट गरेको त राइड बोनस नै घटाइदिएको रहेछ क्या याङ्गोले। हेर न यार, यस्तो बिजोग बनाइदिएछ। अब बोनस त घटायो, प्राइस चाहिँ बढाएको छ कि छैन है त। हेरौँ आज कस्तो प्राइस दिँदा रहेछ है, प्राइस बढेको छ कि छैन याङ्गोको। जे होस् बोनस चाहिँ घटायो है, 33% थियो, 33% दिन्थ्यो 37वटा राइड गर्दा, अहिले 33%बाट सिधै 25%मा झारिदिएको छ 36वटा राइडमा। अनि मैले 8वटा राइड सेट गरेको छु, त्यसमा चाहिँ 10% मात्र छ क्या। अनि राइड त बज्यो है, तर स्किप गर्नेवाला राइड बज्यो क्या, लिन जानै 2 किलोमिटर रे क्या। अनि पर्पल जोन पनि दिइरहेको छैन क्या आजको, हेर न पर्पल जोन पनि छैन क्या। अब याङ्गोले प्राइस चाहिँ बढाएको छ कि छैन है त, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ हामीले है। यदि प्राइस बढायो भने चाहिँ, बोनस घटायो नि प्राइस बढायो भने चाहिँ राइडरलाई केही गाह्रो पर्दैन। If price जस्तोको तस्तै छ र बोनस घटायो भने चाहिँ यो याङ्गो गरेर चाहिँ काम छैन है केटा, याङ्गो गरेर चाहिँ काम छैन। अब इनड्राइभमा हेरौँ भने इनड्राइभमा पनि त्यस्तै 5 छ, प्राइस त्यस्तै 5 छ क्या। यस्तो यहाँको त के जानु रे यार, चन्द्रगिरीको बज्यो क्या। म अनि भर्खरै राइड चाहिँ अब बाइकको अगाडिको पुरै हावा गएको गाई गरेको थिएँ क्या। अनि पहिला लिक्विड हालेको थिएँ, त्यो लिक्विड चाहिँ सुकेको होला, अनि त्यही भएर चाहिँ लिक्विड के अरे हावा गएको गएको भएको थियो, त्यही भएर चाहिँ मैले लिक्विड सिक्विड हालेर चाहिँ राइडमा निक्लेको। निक्लिनु त म 4 बजेतिर निक्लेको थिएँ, अनि यताउता गर्दाखेरि त्यहाँ बाइक बनाउँदाखेरि टाइम लगाइहाल्यो। मेरो बाइकको हिजो क्लच पेडल पनि हालेको थिएँ क्या मैले, सोरुममा हालेको थिएँ। सर्भिसहरू चाहिँ प्रायः मैले सोरुममै गर्छु नि त, तर सोरुममा चाहिँ फाँकै गर्छ क्या सर्भिस है। टिभीएसको हेड अफिस भन्छ है, सानो भर्याङ छ है, हेड अफिस भन्छ, तर हेड अफिसमा त्यो सर्भिस हुन्छ नि बाइकको सर्भिस 1% पनि चित्त बुझ्दैन क्या मलाई क्या। यस्तो सर्भिस गर्छ नि यार, लास्टै के लास्टै खत्तम गर्छ क्या सर्भिस त। हेड अफिस जस्तो ठाउँमा यस्तो सर्भिस गर्छ कि चित्तै नबुझ्ने सर्भिस गर्छ क्या। तर पनि मैले अब किनकि सामानहरू जेन्युन पाउँछ भनेर चाहिँ त्यहीँ गरिरहेको हुन्छु। अब चाहिँ मेबी 3-4वटा सर्भिस गर्छु। मेरो मेनुअल बुक बनाएको छ नि त, अनि मेनुअल बुक बनाउँदा 1500 लागेको थियो, त्यो कारणले चाहिँ अनि मैले 3-4वटा सर्भिस चाहिँ सोरुममै गर्छु होला। त्यहाँपछि चाहिँ म सोरुममा सर्भिस गर्दिनँ केटा हो। सोरुममा सर्भिस गर्नु भनेको बाइक ध्वस्त बनाउनु मात्र हो जस्तो लाग्छ यार, लास्टै खत्तम गरिदिन्छ क्या सर्भिस। अगाडिको टायर जिन्दगीमा खोल्दैन केटा हो, अगाडिको टायर के, टायर खोलेर बेरिङमा अलिकति ग्रिज लगाउने यताउता गर्नुपर्छ नि, जिन्दगीमा खोल्दैन अगाडिको टायर यार। केही भएको छैन कहाँ खोल्नु, खोल्दैन भन्छ क्या, सिधै भन्छ क्या, त्यस्तो पाराले हुन्छ त। नर्मल सर्भिसिङ मात्र भन्यो भने चाहिँ सिधा जाने हो, मोबिल चेन्ज गरिदिने हो उनीहरूले पछाडिको, अनि ब्रेक सु अलिकति सफा गरिदिने हो, अनि एयर फिल्टर सफा गर्छ मेबी, अनि क्लच अनि ब्रेकहरू अलिकति हेर्छ, त्यति होला क्या तिनीहरूले हेर्ने नै। क्लच स्लच चाहिँ केही हेर्दैन होला क्या। अनि पिकअप छ कि छैन बाइकमा त्यस्तो केही हेर्दैन क्या। अनि क्लच पनि मेरो यस्तो टाइट भएको छ, भनेको फेरिदिउँ फेरिदिउँ भन्ने कुरा गरिरहेको थिएँ, पछि भनेको ए क्लच तार फेर्नुपर्छ यस्तो टाइट छ भन्ने कुरा गरिरहेको थिएँ। अब अफिस बन्द हुने बेला भइसकेको थियो, अनि कहाँ फेरेर बस्ने त नि, 6 बज्न लागिसकेको थियो। त्यही भएर चाहिँ यो सर्भिस पनि खत्तमै छ यार टिभीएसको यार, सर्भिस सेन्टर भनौँ न, त्यो चाहिँ खत्तमै लाग्छ क्या मलाई। एनिवेज आजको राइड भनेको 8वटा सेट गरेको छु, 8वटामा खै राइड बज्दैन यार केटा हो।
राइड अघि बजेको थियो दुईवटा तिनवटा त, अब पुलमा हेर्नु पऱ्यो, पुलमा पनि राइडै छैन क्या। ल यहाँ यस्तो बवाल जाम हुन्छ नि सानो बराङभन्दा अलिकति भित्र, किनकि यहाँ स्कुलको गाडीहरू लोड आउँछ क्या। यहाँनिर छ नि त स्कुल एउटा, के भन्छ बिर्सेँ यार। यताबाट अप्सनको बाटो छ, मलाई थाहा छ। सो म चाहिँ यहाँबाट निक्लिन्छु, अलिकति रिङ रोड भित्रतिर जानु पऱ्यो। मेबी पानी परेको जस्तो पो फिल लागिरहेछ यार मलाई यार, पानी पर्या हो कि पानी पर्या हो कि जस्तो मात्रै फिल लागिरहेको क्या मलाई चाहिँ। बज्न त बस्यो, विशाल बजारको बज्यो है। सही राइड बजेको छ मेरो है। फाइनल्ली आजको फर्स्ट राइड बजिसकेको छ। प्यासेन्जर पनि नजिकै देखाएको छ है। कल गरौँ पहिला प्यासेन्जरलाई। सामान मात्रै लाने जस्तो छ सोल्टीको, सामान मात्रै भयो त कहाँ लानु र, तर फेरि राम्रो ठाउँमा छ यार। तपाईँ हो विशाल बजार होइन? ल आउनु बस्नुहोस्। म त सामान मात्रै हो भनेर तर्सिरहेको क्या, म त सामान मात्रै हो क्या भनेर तर्सिरहेको क्या।
हजुर,
सामान मात्रै लानुलाई लो झ्याउ लाग्छ क्या होइन त? अब सामान लानलाई उता मान्छे आउँदैन, उस्तै पऱ्यो भने भनेको टाइममा कहाँ हो ल्याङ हुन्छ क्या। कस्तो घुमाएर देखाएको यार, अबै 92 पो देखाइरहेको रहेछ। याङ्गोले बोनस घटायो तर प्राइस बढाएन यार।
धन्यवाद है।
ए ल रिटर्न पर्दैन? ए ल हस् धन्यवाद। 92 भएको थियो मेरो राइड यो होइन, 100 दिएर जानुभयो मेरो प्यासेन्जरले। अनि गाइज याङ्गोले चाहिँ प्राइस बढाएको रहेनछ यार, महाकाहरूले खत्तमै बनाएको प्राइस चाहिँ यस्तो फाँक बनायो कि यस्तो फाँक बनायो नि याङ्गोले। प्राइस बढाउने त बोनस चाहिँ घटाएको घटाइछ, प्राइस बढाउने त नामै लिँदैन यार। गाइज यार यस्तो हट जोनबाट पनि राइड लागेको छैन क्या मेरो है। यस्तो हट जोन छ नि यो ठाउँ, यस्तो हट जोन हो नि यो समयमा, यो ठाउँ भनेको यस्तो हट जोन हो, त्यही पनि राइड लागेको छैन कि याङ्गोमा। के भएको यार, याङ्गोको बोनस घटाइसकेपछि त राइड पनि लागेको छैन, के हो भने क्या। न्यु रोड साइडमा छु त्यही पनि राइड लाग्दैन यार यस्तो हट जोनमा यार। ल यता त पार्किङ त मस्त चिल रहेछ त, अहिले त पार्किङ त जहाँ नि हानिदिँदो रहेछ त नि। अब पहिला पहिला कति राम्रो थियो, खाली हुन्थ्यो, अहिले त पुरै पार्किङ जहाँ पनि गरिरहेको हुँदो रहेछ त यार। के हो, चिलै रहेछ ठाउँ त, चिलै बनाइदिएको रहेछ त यहाँ त अहिले त। नगरपालिकाको नगर प्रहरी पनि एउटा पनि देख्दैन त यार भाइ, कुकुरहरू है माचकन। ल मा आफै झगडा गरेछ, मलाई टोक्न आउने हो क्या हो, कहाँ हेरेर भुकिरह यार। ए दाइले देखिदिनु भइसकेको छ। हजुर होइन त?
हस्, thank you दाइ। के नाम?
ल हस् ल हजुर अहान हजुर।
आहान। मेरो नाम आर्यन। मेरो नाम चाहिँ आर्यन हो क्या।
ए तपाईँको नाम चाहिँ आर्यन हो? धन
कहाँबाट जाने? यताबाट जाने कि यताबाट? यताबाट जाम हुन्छ होला। जहाँबाट गए नि हुन्छ, यता जानु मिल्छ।
कताबाट जानु त? यहाँबाट जानु त यताबाट जानु त?
जहाँबाट जानु मन जानु, यहाँबाट जानु, हुन गए जान्छ यो।
मलाई त जहाँ त्यही त नि, यहाँबाट सिधा गएर क्षेत्रपाटी गइदिनु त।
गोविन्द मामा,
बाइकको पछाडि रोकिदिएँ है त। ल
thank you मेरो भाइ।
ल हस्,
फेरि आशीर्वाद ल हजुरलाई त विश्व नेक्स्ट टाइम है। Thank you मेरो भाइ, thank you.
ए ल हस् ल हस् welcome, ल हस्
राम्रो ट्रिप लाग्छ।
ल हस् ल हस् धन्यवाद। ल गाइज यो राइड पनि 81 को थियो अनि 100 दिनुभयो उहाँ प्यासेन्जरले। जस राइडमा पनि मैले 19 रुपिजको टिप्स पाइसकेको छु, तर टिप्स पाएर के गर्ने यार गाइज, पर्पल जोन नै छैन, प्राइजै छैन, याङ्गोको बोनस पनि घटिसक्यो। याङ्गो गरेर अब फाइदा जस्तो लाग्दैन मलाई है। म चाहिँ अब याङ्गो गर्न छोड्नु पऱ्यो जस्तो लाग्यो यार। अब इनड्राइभ पठाउतिर जानुपर्छ जस्तो पो लाग्यो त। ए रन माइकल कस्तो बत्तर आएको यो ठाउँमा नि। मेरो दुईवटा राइड चाहिँ कम्प्लिट भएको छ है। अब अरू राइड भनेको चाहिँ let's see, ride त बज्दैन माका, राइड त बज्दैन माका। तपाईँ हो? ए भयो गणेशस्थानतिर हो?
Thank you so much.
हस् welcome. तपाईँ होइन गोपी कृष्ण मुभिज? गोपी कृष्ण, अँ मै हो। ल बस्नुहोस्, मेरो फोटो देखिसकेँ मैले। राइडै बज्दैन, पर्पल जोनै छैन यार।
फेरि यो फेरि डाटा नचल्ने रहेछ क्या।
के एनटिसी कि एनसेल हो?
मान्छेले।
एनसेल चल्थ्यो, अहिले आजभोलि अलि नचल्ने भएछ भनेर क्या एनसेल यार, खै के गर्यो यार। ल हस् ल,
यो के अरे?
आहान ब्लग माथि नै आउँदै यही हो है। ल सब्सक्राइब मैले हान्दै, ल ल हस् ल, धन्यवाद। ल ल राम्ररी जानुहोस् घर जाँदाखेरि। यार कस्तो अनलाइनमा फोन गरेर बस्छ यार, नम्बरमा फोन उठाउनु नि। ल गाइज मेरो अर्को फेरि राइड लागिसकेको छ, गौशाला चोकबाट चाहिँ न्यू बानेश्वरको राइड लागेको छ। अनि लिटरली भन्नुपर्दाखेरि चाहिँ याङ्गोमा राइड गरेर अब फाइदा होला जस्तो लागेन यार गाइज यार, प्राइजै छैन कि। अनि पर्पल जोन पर्दा पनि प्राइस जस्तोको तस्तै छ क्या, प्राइस जस्तोको तस्तै छ। अनि बोनस चाहिँ घटाएको घटाइ छ। बोनस घटाइसकेपछि त प्राइस बढाइदिनु नि यार। अब तेलको भाउ भनेको 200 रुपियाँ छ, प्राइस भने जस्तोको तस्तै राखेको छ। यस्तो पाराले हुन्छ त यार। यो मेन भनेको यस्तो हुनुको कारण भनेको यो कम्पनी कम्पनी हुन्छ नि, ride sharing app company company competition परेछ अनि राइडरलाई मार पारेछ क्या। यस्तो भएको छ कि कसले धेरै राइडर र कसले धेरै प्यासेन्जर बोक्नेमा उनीहरूको कम्पिटिसन परेको छ। अनि हामी राइडरहरूलाई चाहिँ यस्तो मार परेको छ कि प्राइस घटाइदिएको घटाइदिएछ क्या। यस्तो पाराले त भएन यार, पर किलोमिटर कम्तीमा नि 25 त हुनु पऱ्यो नि, 20 पनि छैन कि 15 पनि छैन याङ्गोमा उस्तै पऱ्यो भने यार। मेरो प्यासेन्जरको लोकेसनमा चाहिँ आइपुग्यो, अब प्यासेन्जर पो कहाँ हो भन्ने कुरा हुन्छ क्या। तपाईँ रातो लाउने हो? ए ब्ल्याक बर्ड, ल बस्नु, ल ल बस्नु त,
दाइ स्क्यानर ल्याउनु त मेरो मोबाइल स्विच अफ भइरहेको छ क्या, फेरि पेमेन्ट गर्न सक्दिनँ।
ल ल ल छिटो छिटो गरिदियो होला त्यसो भए। रेडी पोजिसनमा निकालेर राख्नुपर्छ नि त अनि त्यस्तो भएछ नि त। यहाँ फेरि मामाहरूले फेरि ल्याङ हान्छ चोकमा। बसौँ न त, बस्यो भने पो जाने हो र होइन र? ए बसौँ, बसेपछि पो जाने हो र भन क्या, बस्दै नबसिकन जाम भनिदिने। हजुर कहाँ के कहाँ कसको?
पैसा गइसक्यो के छ बाबा हजुरको?
ए मेरो सेवामा गइसक्यो भने कसले पठाइदिया हो र?
हजुर मैले
किन?
किन रायताले अब यो यङ्गोमा चढेको त्यसैले।
ए बाइकमा चढेको भएर होला नि, याङ्गोमा चढेको भएर हो?
अब हजुर
के गरे हो, के गरे हो? ए पागलै बनाउँछ हरन हानेर फेरि। के साइको हानिदिरहेको रहेछ बाइकले नि। ए मेरो बाइकमा चढेको भएर पैसा हालिदिएको?
हजुर
ए पैसा हाल्नै पर्दैन नि, अघि नै भन्यो भए त यार।
कसरी हुन्छ हजुरलाई बसाउनु हुँदैन पैसा तिर्नु छ भने।
बसाउँथेँ नि मैले,
कहाँ बसाउनु
बसाउँथेँ नि मैले
होइन हजुर कहाँ बसाउनु?
बाइकको पछाडि। कहाँ बस्छ त नि? कि अर्को ठाउँमा बसेर जाने हो? यहाँ बसेर जाने हो यहाँ?
यहाँ त गर्लफ्रेन्डलाई बसाउने दाइ।
गर्लफ्रेन्डलाई कसको?
हजुरको गर्लफ्रेन्डलाई, हजुर आफ्नो गर्लफ्रेन्डलाई उता बसाउनुहुन्छ नि हो
यहाँ? म त अरूको गर्लफ्रेन्डलाई बसाउँदै हिँड्छु यहाँ त। आफ्नो गर्लफ्रेन्डलाई त पछाडि नै बसाउने हो नि, कहाँ अगाडि बसाउँछ?
तरिकाले जानु क्या।
नयाँ तरिकाले जाने के भने उडेर जाऊँ त हामी त्यसो भए।
हजुर
एनबी सेन्टरमा छोडिदिन्छु है मैले तिमीलाई।
हुन्छ हुन्छ दाइ हुन्छ
अनि कहाँ अनि नि के अरे नयाँ बानेश्वरको लोकेसन हानेर अनि चिया जानेसम्म दौडाइदिन्छ नि मलाई।
दाइ त्यहीँनिर म गइहाल्छु दाइ।
दौडिँदै गयो भइहाल्यो नि, छिटो पुगिहाल्छ नि है, हुन्न?
हुन्छ।
ल केटा हो, म चाहिँ ल गाइज, म चाहिँ याङ्गोको अफिसमा फोन गर्छु है त। किन हो प्राइस बढाएको छैन, बोनस चाहिँ घटायो, के गरे हो यस्तो भनेर फोन गर्छ है त। उठाउँछ कि उठाउँदैन है त। हजुर म्याम, यो के हाम्रो के याङ्गोमा अहिले बोनस घटाएको है,
सर अहिले यो चेन्ज भइरहेको छ नि सर, अलिकति बोनसै घटेकै हो।
अनि यो प्राइस चाहिँ बढाउनु मिल्दैन म्याम हाम्रो याङ्गोमा?
सेयर प्राइस हजुरको बढ्छ सर, बिस्तारै बढी पनि रहेछ र अझै बिस्तारै बढ्दै जान्छ सर।
खै त बढेको छैन, बोनस चाहिँ घटाउने अनि फेयर प्राइस चाहिँ बढाउँदै नबढाउने, अनि यसरी त अनि राइडरहरूले त काम गर्न सक्दैन नि त नि। हजुर
हजुर हजुर, पहिलाभन्दा बढेको छ सर होइन, क्रमशः बढ्दै जान्छ।
छैन छैन,
अब एकैचोटि ड्रास्टिकली चेन्ज चाहिँ आउँदैन।
अनि त्यो त अनि के अरे बढेकै छैन नि त नि। मैले पनि राइड गरिरहेको छु। 5 किलोमिटरको पहिला पनि तपाईँको 100 जति लगभग दिएको थियो, अहिले पनि त्यही 5 किलोमिटर 5.5 किलोमिटरको 100 पनि दिएको छैन। यसरी त राइडरहरूलाई नि काम गर्न धेरै गाह्रो हुन्छ नि त होइन र?
हजुर हजुर, यस्तो सर फेयर प्राइस हजुरलाई बढाएको छैन जस्तो लाग्छ होला सर, फेयर प्राइस पहिलाभन्दा बढेकै छ होइन।
हजुर म त डेली राइड गर्ने, अनि त्यो त बढेको फिलै भएको छैन मलाई त।
म अहिले किलोमिटर हेरिकन प्राइस हेरिरहेको हुन्छु प्रायः हरेक राइडहरूमा। खै त आज जस्तोको तस्तै छ, झनै पर्पल जोन पनि हिजो अस्तिभन्दा पर्पल जोन पनि छँदै छैन आज झनै।
बिस्तारै चेन्ज हुँदै गएको सर है, ड्रास्टिकल्ली चेन्ज त आउँदैन हजुरको, पहिलाभन्दा बढेको छ।
अनि त्यो त खै बढेको त छैन म्याम, त्यो यसो हजुरहरूले नि भन्नु पऱ्यो नि त अफिसमा, अनि राइडरहरूलाई त गाह्रो हुने भयो। पेट्रोल पनि बढेछ, तपाईँको प्राइस जतिको तति छ, त्यसरी त अनि बोनस पनि घटाएको घटै छ, त्यसरी त काम गर्न गाह्रो हुन्छ नि त होइन र?
यस्तो हजुरको पहिलाभन्दा बढेकै हो सर फेयर प्राइस चाहिँ, तर अब पनि अझै बढ्दै जान्छ, हामीले कम्प्लेन राखिरहेको छौँ सर है।
ए कहिलेसम्म बढ्छ त?
बोनसमा हामीले चाहिँ कन्ट्रोल हजुर सर, अब बोनसमा हाम्रो कन्ट्रोल
हजुर
हामी पनि कस्टमर सर्भिस हो होइन सर।
हजुर,
राम्रो छ,
तपाईँको साउन्डै आएन नि त नि, साउन्ड अड्की अड्की आइरहेछ।
फेयर प्राइस चाहिँ बिस्तारै बढ्दै जान्छ होला।
ल छिट्टो बढाउनु भनिदिनु पऱ्यो कि, यसरी त काम गर्न गाह्रो हुन्छ नि त राइडरहरूलाई त।
हजुर हुन्छ सर, म कम्प्लेन राखिदिन्छु नि है।
हजुर हजुर, धेरैभन्दा धेरै कम्प्लेन राखिदिनु होला, छिटोभन्दा छिटो बढाउनु भनिदिनु होला।
हस् सर।
हस् ल। ए यार यसरी कहाँ बढेको छ भने के हावा प्राइस बढेको छ सर, बढेको छ अरे के। अरे हामी राइडरहरूलाई थाहा हुँदैन यार कतिको बढेको छ कतिको घटेको छ त, त्यो त हामीलाई भन्नु पर्दैन नि त। राइड एङ्गलले बढाउँदैन केटा हो, बिस्तारै बढ्छ अरे, कहिले बढाउँछ कहिले बढाउँछ यार? अहिले नबढाएर कहिले बढाउँछ भने कि अहिले पनि बढाएको छैन भने बोनस घटाइसक्यो भनेपछि अनि कहिले चाहिँ बढाउँछ के? बोनस घटाएपछि त एटलिस्ट प्राइस बढाइदिनु पर्ने नि त होइन? प्राइस चाहिँ नबढाइदिने, पर्पल जोन पनि नलगाइदिने। हेर न ल, कहाँबाट बजेको त, कहाँबाट कहाँको बजेको त, अब रुमतिरको बजेको त, माका यहाँबाट त्यहाँको बजेको छ। ल हानिदिन्छु मैले यसो त्यही पनि क्या, किनकि म रुमतिर गइदिन्छु क्या माका। ए दुईवटा राइड बाँकी थियो यार, दुईवटा राइड बाँकी थियो। बा हेलमेट लाएर हिँड्नुपर्छ नि यार, मान्छे यहीँ हो भनेर हेलमेट लाएर हिँड्दैन क्या। हेलमेट लाउनु भनेको आफ्नै सेफ्टीको लागि हो नि, यहीँ नजिकै त हो भनेर हेलमेटै नलाइकन हिँडिरहेको हुन्छ यार। मेरो प्यासेन्जरलाई निक्लिनु भनेर फोन गरेको, खै निक्लिनु त भएको छ जस्तो लागेन यार, निक्लिनु भएको होला त, मेबी उहीँ होला सायद, मेरो विचारमा लाग्छ उहाँ हो, उहाँ होइन यार, उहीँ हो जस्तो लाग्यो। यस्तो उत्साहित भएको छ। हजुर हो, हेर्नुहुन्छ? हेर्नु त तपाईँ हो? कता यताबाट जानु मिल्छ कि पछाडि फर्किने?
हजुर,
पछाडि फर्किने कि अगाडि?
जहाँबाट लगिदिनुहुन्छ।
अनि तपाईँ भन्नु न, मलाई बाटो थाहा छैन कि।
मलाई थाहा छैन।
त्यसो भए थाहा नभए त कस्तो बाटै थाहा नभइकन बुक गर्नुभएको त नि।
होइन, फर्स्ट टाइम।
फर्स्ट टाइम हो? याङ्गो चढ्नु भएको कि यहाँ आउनु भएको?
होइन, यहाँ
ए याङ्गो चढेको फर्स्ट टाइम हो कि भनेर क्या। ए तपाईँलाई थाहा छैन?
यो बाटो
बाटो भन्नुहुन्छ कि के भन्नुहुन्छ? अब बाटै भनौँ न।
लोकेसन
हजुर लोकेसनै भनौँ।
होइन कि, मतलब म यहाँ आएको चाहिँ फर्स्ट टाइम के।
ए यहाँ आएको फर्स्ट टाइम?
हजुर।
अनि यति राति राति किन आउनु भएको त फर्स्ट टाइम?
होइन कि के भन्ने खै, होइन कि मतलब त्यो माइक्रो चढेको थियो त्यहाँबाट, त्यो बालाजुबाट, अनि यताबाट घुमाएर तिन धाराबाट ल्याइछ कि घुमाएर।
जे हो त्यही भन्नु न। हजुर हजुर हजुर।
अनि अब पुग्ने कता हो, बरु म यहीँबाट झरेर अनि लोकेसनमा पुग्न त्यो हुन्छ, छिटो हुन्छ भनेर यहीँ झरेँ।
ए तपाईँलाई त फेरि मैले नि घुमाउनु पर्ने भयो नि त नि, उता रहेछ हाम्रो लोकेसन।
खै ल टिकट आइसक्यो।
ए धन्न तपाईँलाई त म त मेरो रुमतिरै लगिदिनु लाने थिएँ, फर्काएर लगिदिने हो त? ए बल्ल 16 हो तपाईँ?
हजुर।
ए 16 वर्षमै पढ्न छोड्दा त किन अब नपढ्ने?
अबे कस्तो यहाँ त
हजुर ए बाइकमा, ए गाडीले धेरै घुमायो होला नि तपाईँलाई हो? हावा के फेरि कहाँ गाडीले घुमाउँछ त नि, जे भन्दा नि हजुर भन्दा रहेछ तपाईँले।
हजुर।
लौ
कति? 32 है।
होइन 320 हो होइन र?
हो हजुर।
हजुर लौ हजुर फेरि ल गयो।
हजुर।
तपाईँले 3200 हालिदिनु भएको छ त।
अनि कति हाल्नु तपाईँलाई? पैसा दियो।
3200 हाल्नु भएको छ भने कि 3200।
ए।
दुईवटा जिरो नि छ त्यहाँ।
तपाईँलाई यो त्यो दिएको मैले।
के दिएको? टिप्स?
ल बाई बाई।
ल बाई बाई, गुड नाइट। ल गाइज, फाइनल्ली मेरो चाहिँ आज 8वटा राइडको टार्गेट मेरो कम्प्लिट भइसकेको छ है। अनि आजको इन्कम भनेको देख्न सक्नुहुन्छ बिजोग छ क्या, बिजोग 669 भएको छ है। 8वटा राइडमा चाहिँ मेरो है 669 भएको छ। अनि बोनस भन्नुहुन्छ भने 69 नै भएर रहेछ यार, बोनस पनि 69 नै भएको छ क्या। 669 मेरो क्यास कलेक्सन भयो भने बोनस पनि 69 नै भएको छ है। अनि याङ्गो गरेर अब फाइदा छैन केटा हो। 8वटा राइडमा म यस्तो टाइममा निक्लेको थिएँ कि होइन, यस्तो टाइममा निक्लेको थिएँ कि जब कि त्यो टाइम भनेको चाहिँ एकदम राइड लाग्ने र एकदम पर्पल जोन पर्ने टाइम थियो क्या। 5:30 बजे निक्लेको थिएँ क्या म राइडमा है, तर पनि पर्पल जोन आज थिएन क्या गाइज, पर्पल जोनै थिएन यार। अघि नै एउटा राइडले गर्दाखेरि हो क्या मेरो राइड पैसा बढाएको, त्यही पनि यार। एउटा राइड 174को राइड थियो, त्यो राइडले गर्दाखेरि पैसा बढाएको हो, नत्र भए मेरो पैसा भनेको अहिले 500 रुपियाँ नै हुन्थेन होला क्या 8 राइडमा। पर्पल जोन परेकै थिएन आज, पर्पल जोनै थिएन कि खासै भन्नुपर्दाखेरि। अनि एङ्गोलाई नि फोन गरेको होइन, सुन्नुभयो होला है। एङ्गोले के भन्यो, पैसा भनेको बिस्तारै बढाउँछ अरे। कहिले बढाउने के, 2 वर्षपछि बढाउने हो बिस्तारै भनेर यार। अहिले बोनस घटा छ अनि अहिले नबढाएर कहिले 2 वर्षपछि चाहिँ बढाउने हो क्या? 2 वर्षपछि त अर्को एप निकाल्छ, अर्को एपले फेरि त्यसरी नै घटाइदिएर फेरि त्यस्तै बनाइदिएर हुन्छ। अनि क्या, अनि त्यो बेलामा बल्ल बढाउने याङ्गोले, अनि त्यो बेलामा बढायो भने त अनि मान्छे अर्कोतिर लागिहाल्छ नि। खै के हो के हो यार, राइडरहरूलाई जसरी नै मार्ने के। अब यो राइड सेयरिङ एप चाहिँ नेपालमा गरेर कामै छैन केटा हो, कामै छैन। न त पैसा धेरै छ, ट्याक्स सरकारलाई तिर्नुपर्छ, अनि कम्पनीलाई ट्याक्स तिर्नुपर्छ, हामीले कमिसन तिर्नुपर्छ, अनि हामीलाई चाहिँ पैसा बच्ने भनेको त्यही हो यार। बाइक खर्च त्यस्तै हुन्छ, बाइकमा खर्च त्यस्तै आउँछ, अनि पेट्रोलको मूल्य भनेको त्यस्तै छ, पेट्रोलको मूल्य पनि त्यस्तै हाई भइरहेको छ, 200 छ कि फेरि 3 रुपियाँ हिजो बढेको छ है। बोनस पनि घटाएको छ याङ्गोले। गाह्रो छ यार, गाह्रो गाह्रो छ केटा हो, गाह्रो छ राइड गर्नलाई, एकदम गाह्रो छ। त्यही हो, आजको भ्लग कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला है। नेक्स्ट भ्लगको लागि बेल आइकन पनि अन गरिदिनु होला भन्दै आजको लागि बिदा हुन्छु। Bye bye, good night, take care.